टाइममा यो ग्रुप सीले एक्स्ट्रा मनी हामीले पाएका छौँ ग्रुप सीबाट। अब उसले Mister A who allotted 200 share did not pay on allotment in the call. यो 200 सेयरले अलटमेन्ट र कल्समा तिरेको छैन। त्यो ग्रुप टूबाट त हुने कुरै भएन, किन उत्तर पुरै रिजेक्ट गरेका छौँ। ग्रुप वानबाट हो कि ग्रुप थ्रीबाट भन्ने कुरा केही पनि भनेको छैन। त्यहाँ अहिलेसम्मको जो तपाईँहरूको आएको ओल्ड is gold question, बुकहरूमा भएको क्वेसन छ। हाम्रो एजम्सन के हुन्छ, ग्रुप त तपाईँको थ्रीबाट हुन्छ भन्ने एजम्सन हुन्छ। अब कोही ग्रुप वानबाट भयो भने सिधै मल्टिप्लाई गरेर तपाईँको अथवा तपाईँको अनि वानबाट गरेर तपाईँको ग्रुप वानमा चाहिँ त भयो भने पुरै तपाईँ के हुन्छ, कल्स हुन्छ। तपाईँको वानबाट भयो भने सिधै कल्स लिएर निकालिन्छ। अगाडि जो तरिकाले निकालिँदैन, जुन अघिल्लो क्वेसनमा हामीले एरियर निकाल्दै थियौँ त्यो तरिकाबाट हाम्रो चाहिँ तपाईँ के त एरियर निकाल्दैन, सिधै मल्टिप्लाई गरेर निकाल्छौँ। तर यो ग्रुप चाहिँ थ्रीबाट भयो भने तपाईँको हामीले एरियर निकाल्दाखेरि के गर्नु पर्ला त भने जुन अघिल्लो तरिकाबाट निकाल्यौँ त्यही तरिकाबाट। अब यहाँसम्म पहिला क्वेसन भने बुझेपछि तपाईँ सल्युसन चाहिँ बुझिएला। एकचोटि कसैको केही प्रब्लम छ भने एकचोटि सर हजुर सुनिराख्नु भएको छ के छ?
हजुर सर, कसैलाई प्रब्लम छ भने ह्यान्ड रेज गर्नुहोस्, म माइक अनम्युट अप्सन दिन्छु है। सुसन तपाईँलाई छ, सुसनलाई मैले अनम्युट अप्सन दिएको छु, तपाईँले आफ्नो अनम्युट गरेर गर्न सक्नुहुन्छ है।
क्वेसन पहिला पाइदिए राम्रो हुन्थ्यो।
सुसन, रन्जुलाई दिएको छु, ल रन्जुलाई पनि मैले दिएँ, छ भने अनम्युट गर्नुहोस् है आफूलाई।
सर सुन्नु न, त्यो रिमेनिङ सेयरको बारेमा फेरि एकचोटि भनिदिनु न।
ए तपाईँको यो इक्जाममा चाहिँ यही बेसमा है आउने एउटा कुरा यो मेन हो। तपाईँको रिमेनिङ भने यहाँनिर कसो भने यतातिरको यो जो यतातिरको सेयरहरू छ, यतातिरको सेयरहरूको सम भने एप्लाइड सेयर हुन्छ है, एप्लाइड सेयर हुन्छ यतातिरको सम भने तपाईँको एप्लाइड भने कति 8000 यतातिरको सम हो, यो सबैको सम 8000 आउनुपर्ने, यहाँनिर 8000 आउनुपर्ने हो। तपाईँ 2000 यहाँको छ, 1000 यहाँको छ, रिमेनिङ कति हो त 8000 पुग्नको लागि? यहाँ अगाडि मैले त रिमेनिङ लेखिदिएको थिएँ। रिमेनिङ भने तपाईँ हिडनमा केही न केही त होला नि, भने 8000 पुग्नको लागि कति बाँकी रह्यो त? 2 र 1 भनेको 3 भइहाल्यो, 5000 रिमेनिङ, यो 8 पुग्नुपर्ने भएन नि यसो भने यहाँ प्रोराटा बेसिसमा यतातिरको टोटल चाहिँ तपाईँको सम भनेको तपाईँको इस्युड सेयर बराबर आउनुपर्छ। टोटल इस्युड सेयर भने 5000 हो, 2000 चाहिँ तपाईँको यहाँ छ, 3000 चाहिँ यहाँ छ भने यो निल भने त जेरो आफै भइहाल्यो। 2000 प्लस 3000 गरेर हाम्रो के भइहाल्यो त 5000 भइहाल्यो। अनि भन्नु खोज्या बुझ्नुभयो कि नै हजुरले? तपाईँहरूको यो भनेको बुझ्नुभयो या बुझ्नु भएन?
बुझ्नुभयो भने भन्नुहोस् है, छैन भने ह्यान्ड रेज गर्नुहोस्, म अनम्युट अप्सन दिन्छु।
मेन चाहिँ के अरे थाहा पाउनु पर्ने क्वेसन थाहा भयो भने भइहाल्छ।
यो चाहिँ बुझ्नुभयो होला सर अहिले। अब
ओके, यो ग्रुपमा सर हाम्रो च्याटिङ चाहिँ अकाउन्ट हुने नहुने के को बारेमा कसैले नबुझेको छ भने यसलाई क्लासै बन्द गरिदिँदा पनि हुन्छ।
हजुर,
यो अकाउन्ट क्लास हुने कि नहुने तपाईँको यो क्लासमा म के मेसेजहरू आएको देख्दैछु।
ए यो भइरहेछ, म भनिदिन्छु।
होइन, यसो के अरे क्लास चाहिँ कसैले नबुझेर केही कमेन्ट गरेर त्यसो भएको हो कि कहीँ नलिनु पर्ने हो कि भन्ने हो?
होइन, आजको टाइमिङ चेन्ज भएर अनि त्यो भएर कन्फ्युजनमा होला कि यिनीहरू, त्यो भएर।
ए हजुर नै कन्भर्सेसन गरिराख्नु भएको कि भन्दा क्या स्टुडेन्ट कसले यसो पढाउने टाइम यसो देखेँ मैले भने कहीँ नबुझाएन खालि किन बल जस्तै लागिराख्नु पऱ्यो त भन्नु हो।
होइन, त्यस्तो होइन, यिनीहरूले गर्छ। भोलिदेखि पुरानै टाइम भनिदिएको छु मैले।
हजुर भोलिदेखि ल एकचोटि यसको चाहिँ सल्युसन हेरौँ त त्यसो भने। अब यसको चाहिँ एप्लिकेसनको रिसिप्टको इन्ट्री बनाउँदा bank account debit to share application account, bank account debit to share application. यसको लागि टोटल एप्लाइड सेयर अथवा रिसिप्ट सेयरलाई हामी हेरौँला। 8000 टाइम्स 4 गरेर हामी कहाँ छ 8000 टाइम्स 4 32,000 32। अब चाहिँ तपाईँको यसको ट्रान्सफरको इन्ट्री बनाउँदा share Application account debit to share चाहिँ तपाईँको capital account, share application account debit to share capital. एप्लिकेसनमा यहाँ चाहिँ तपाईँको 32,000 छ। क्यापिटलमा जहिले पनि टोटल इस्युड सेयरले मल्टिप्लाई गरेर राख्नुपर्छ अथवा रियलमा पाउनुपर्ने कति हो त्यतिलाई राख्नुपर्ने हुन्छ। यो क्वेसनको इस्युड सेयर भनेको हाम्रो 5,000 हो। 5,000 टाइम्स तपाईँको कति, 5,000 टाइम्स 4 गरेर तपाईँको कति, 20,000। अब हामीले यसको मतलब भयो एप्लिकेसनमा हामीले पायौँ 32,000, रियलमा पाउनु पर्ने चाहिँ कति थियो, 20,000 पाउनु पर्ने। 12,000 एक्सेस सेयर छ, एक्स्ट्रा सेयर पैसा पाएका छौँ। एक्स्ट्रा पैसा पायो भने त्यो 12,000लाई हामीले एडजस्ट गर्ने कि अथवा रिजेक्ट गर्ने। पहिला हामीले चाहिँ तपाईँको एक ठाउँमा निल भनेको छ, त्यो रिजेक्ट हो, त्यो भने to bank account, to bank account हाम्रो ग्रुप टूमा थियो 1,000 टाइम्स 4 गरेर चाहिँ तपाईँको कति भयो त, यो तपाईँको कति 4,000 भयो। अब चाहिँ तपाईँको 4,000 यो भइसकेपछि अब डेबिटमा 32,000 छ, क्रेडिटमा 20 र 4 गरेर चाहिँ कति छ, 24,000 छ। क्रेडिटमा तपाईँको अझै पनि कति छ, 8,000 चाहिँ तपाईँको क्रेडिटमा 8,000 अझै कम छ। र यसलाई तपाईँको टु लेखौँ, टु सेयर चाहिँ तपाईँको के त अलटमेन्ट भनेर हामी यहाँ लेख्नेछौँ, टु सेयर अलटमेन्ट एकाउन्ट। अब यहाँ टु सेयर अलटमेन्ट भनेर लेख्दाखेरि यहाँ क्रेडिटमा 8,000 कम छ र सिधै 8,000 लेखिदियो भन्ने कुरा हुँदैन। कहिले पनि अलटमेन्टको क्यापासिटी चेक गरिन्छ। अब अलटमेन्टको क्यापासिटी चेक गर्दाखेरि एकचोटि फेरि मैले क्यामेरालाई अलिकता मोडेँ है। यहाँ चाहिँ तपाईँको अगाडिको जो यो क्वेसन थियो, क्वेसनमा तपाईँ के छ त भने यहाँ चाहिँ तपाईँको यहाँ अगाडिको क्वेसनमा ग्रुप थिएन, सिधै क्यापासिटी चेक गर्दाखेरि टोटल इस्यु सेयरले हामी क्यापासिटी चेक गर्दै थियौँ। अहिले हाम्रो ग्रुप छ, एउटा ग्रुप 1 छ, एउटा ग्रुप 2 छ, एउटा ग्रुप 3 छ। अब कुन ग्रुपले एक्स्ट्रा पैसा दिया हो त? ग्रुपले पैसा टोटल चाहिँ तपाईँको ए ग्रुपले एक्स्ट्रा दिएकै छैन, जति दिनुपर्ने त्यति नै दिएको छ। ग्रुप अर्कोले यो 2 नम्बरको ग्रुप जो छ यसले एक्स्ट्रा दिएको थियो, तर यसलाई रिजेक्ट गर्यौँ। तर सी नम्बरको जो यो ग्रुप छ, यो ग्रुपमा तपाईँको 5,000 हामीले पाएका 5,000 हो, तर चाहिँ पाउनु पर्ने चाहिँ कति 3,000 थियो भने चाहिँ तपाईँको यो ग्रुपले एक्सेस मनी दिएको छ र क्यापासिटी चेक गर्दा पनि यसै ग्रुपबाट ग्रुप सीबाटै क्यापासिटी चेक गर्नु होला। क्यापासिटी सी ग्रुपबाटै चेक गर्ने, सी ग्रुपको इस्यु सेयर 3,000 भयो हुनाले तपाईँको 3,000 टाइम्स अलटमेन्टको रेट हामी कहाँ 2 गरेर तपाईँको 3,000 टाइम्स 2 गरेर त्यहाँ 6,000 मात्रै अटाउनेवाला छ। अलटमेन्ट अटाउन त 5,000 टाइम्स कति गरेर 5,000 टाइम्स तपाईँको अलटमेन्टको रेट 2 गरेर 10,000 क्यापासिटी हो। टोटल क्यापासिटी 5,000 टाइम्स 2 हो। तर त्यहाँ पैसा अहिले जो कुरा यहाँ के को आउँदैछ, एक्सेस मनी दिने ग्रुप कुन हो त? एक्सेस ग्रुप दिने भने यो थर्ड ग्रुप हो। थर्ड ग्रुपको इस्यु सेयर भनेको कति हो? 3,000 हो। 3,000 टाइम्स अलटमेन्टको रेट 2 गरेर तपाईँको 6,000 मात्रै त्यहाँ अटाउँछ। त्यहाँ अटाउने कति मात्रै हो? 6,000 मात्रै त्यहाँ अटाउने हो। त्यहाँ अब हाम्रो यहाँ क्रेडिटमा कम कति पर्दै थियो भने क्रेडिटमा कम पर्दै थियो 8,000, तर हामीले यहाँ कति मात्रै लेख्न पाउनेछौँ? 6,000 मात्रै हामी लेख्न पाउनेछौँ। यो चाहिँ कुन ग्रुपबाट हो त? ग्रुप चाहिँ तपाईँको कसबाट त? ग्रुप सीबाट, थर्ड ग्रुपबाट हो। अब डेबिटमा तपाईँको 32 छ, यहाँ चाहिँ तपाईँको 10 र यहाँ चाहिँ 20 छ, यो चाहिँ तपाईँको 10 भन्ने बित्तिकै कति 30,000 यहाँ भयो। अझै क्रेडिटमा कम पर्यो, यसलाई to share first and the final call भनेर लेखौँला। To share first and the final call, final call account, first and the final call. अब 2,000 यहाँ पनि अटाउँछ कि नै, लास्ट हो भने जति पाए त्यति लेख्न त मिल्दैन नि। यसको क्यापासिटी चेक गर्दाखेरि तपाईँको त्यही अगाडिको 3,000 जुन ग्रुपबाट ग्रुप सीबाट आएको 3,000 टाइम्स छ, तर फर्स्ट एन्ड फाइनल कलको रेट 3 थियो, यहाँ 9,000 टोटल क्यापासिटी छ, तर लेख्नुपर्ने कति छ? 2,000 मात्रै छ। फेरि तपाईँहरूले यहाँनिरको यो स्टेप तपाईँहरूले बुझ्नु भएन भने तपाईँको केही पनि हुनेवाला छैन। फेरि चाहिँ तपाईँको सरलाई मैले रिक्वेस्ट गरेँ, यो कसैले नबुझेको भने क्वेसन रेज गर्न सक्नुहुन्छ। तपाईँहरूको यही हो स्टेप तपाईँहरूले बुझ्नुपर्ने। यो स्टेप यदि तपाईँहरूले बुझेको अवस्था हो भने मजाले चाहिँ तपाईँको फेरि योभन्दा अगाडि आफै बनाउनु पनि सक्नुहुन्छ। यदि यो नबुझेको भने सकिँदैन। ल म चाहिँ तपाईँको अलटमेन्टको इन्ट्रीतिर गएँ। अब share allot,
Excuse me sir.
हजुर भन्नुहोस्।
यो फर्स्ट एन्ड फाइनलमा चाहिँ कसरी ट्रान्सफर भयो त?
अब यहाँनिर पहिले त तपाईँले यो ग्रुप भने अगाडिको ग्रुप मैले अगाडिको साह्रै 2000लाई 2000 सेयर छ। अर्को चाहिँ
अनि मतलब कस्तो केसमा चाहिँ फर्स्ट एन्ड फाइनलमा ट्रान्सफर हुने हो? तर प्रायः त सेयर अलटमेन्टमा मात्रै ट्रान्सफर हुन्छ नि त धेरै जस्तो त। अनि कुनै बेलामा मात्र फर्स्ट एन्ड फाइनलमा ट्रान्सफर हुन्छ।
अपरेसन गर्नुपर्ने। गर्ने काकाले अपरेसन गरेर आएको थिएन।
मात्रै ट्रान्सफर हुन्छ भन्नुभयो भने हजुरले
हजुर।
होइन, सम्म जानु जहाँ
हजुरको साउन्ड क्लियर आइरहेको छैन सर।
साउन्ड आएन
सुस्मिताजीको उहाँ।
हजुर, बल्ल आयो। सर, त्यो क्लियर गराइदिनु न, मतलब कुन केसमा चाहिँ फर्स्ट एन्ड फाइनलमा मात्रै ट्रान्सफर हुन्छ?
यता नि यहाँ
अघि नै सेयर अलटमेन्टमा ट्रान्सफर भयो, मतलब अहिले फर्स्ट एन्ड फाइनलमा ट्रान्सफर भयो होइन, त्यो कुरा चाहिँ क्लियर गराइदिनु न।
हुन्छ। पहिले हेर्नुहोस् तपाईँको के अरे पहिला कहाँ कहाँ ट्रान्सफर हुन्छ भन्ने कुरा तपाईँले यो क्वेसन है मेन अगाडि जो म क्वेसन बुझ्नुपर्छ भन्दै थिएँ, क्वेसन नै बुझ्नुपर्ने। यदि तपाईँको यो क्वेसनमा के छ त भने एउटा अलटमेन्ट मेड एज फलो भनेर मैले 2000 सेयरलाई 2000 भनेर लेखेको छु, 1000 सेयरलाई निल भनेर लेखेको छु, अर्को 5000 सेयरलाई तपाईँको 3000। जति बेलासम्म यो भने बुझ्नुहुन्न नि तबसम्म कहाँसम्म ट्रान्सफर हुन्छ भन्ने कुरा तपाईँहरू बुझ्न सक्नुहुन्न। यतातिरको सबै यो सेयर यतातिरको यो सम भनेको एप्लाइड सेयर अथवा रिसिभ्ड सेयर हो। यतातिरको यो सबैको सम भनेको इस्युड सेयरको सम हो। अब यिनीहरूको मिनिङ बुझ्नु पर्यो। पहिलो जो मैले यसलाई ग्रुप दिएँ ए ग्रुप, यसलाई दिएँ मैले बी ग्रुप नाम, यो ग्रुपलाई दिएँ तपाईँको सी ग्रुप नाम। अब ग्रुप एले एप्लिकेसनको स्टोरी है, फेरि बाहिरको एप्लिकेसनको लागि मात्रै हो यो। एप्लिकेसनमा पायो कति, एप्लाई कति गरेको थियो 2000, उसले एप्लाई गर्ने गर्यो, कम्पनीले पायो। रिसिप्ट भनेर एप्लाई भने एउटै। एप्लिकेसनमा कम्पनीले पाएको 2000 हो, पाउनु पर्ने कति हो 2000 सेयर नै हो है। यो ग्रुपको लागि इस्युड सेयर पनि 2 छ, एप्लाइड सेयर पनि 2 छ। त्यही कारणले गर्दा एप्लिकेसनमा जति पाउनु पर्ने त्यति पैसा पायो। यसले एप्लिकेसनको टाइममा बढी पैसा, no excess money, excess money यसले दिएकै छैन ग्रुप एले। पहिला यो बुझ्नु आवश्यक छ, यो ग्रुपले एक्सेस मनी दिएको छैन कसमा, एप्लिकेसनको टाइममा। अब यो ग्रुपले एक्सेस दिएको थियो, इस्यु जेरो इस्यु घर, यो ग्रुपलाई हामीले एक सेयर पनि दिएका छैनौँ, खालि पैसा मात्रै उसको रिसिभ गरेका छौँ भने यो चाहिँ तपाईँको रिजेक्ट हो। यसले कुनै टेन्सनै गरेन, तपाईँको यो ग्रुपलाई हामीले पुरै रिजेक्ट गर्दैछौँ। अब यो ग्रुपमा कुनै यो सी ग्रुपले एप्लाई गर्यो तपाईँको 5000, एप्लाई गर्यो तपाईँको 5000 र तपाईँको यो ग्रुपको लागि इस्यु सेयर चाहिँ कति छ 3000 छ। उसले एप्लिकेसनमा दिनुपर्ने 3000 सेयर मात्र हो, 3000 सेयर बराबरको पैसा मात्र, 3000 सेयर बराबरको मनी मात्र उसले दिनुपर्ने कति बेला एप्लिकेसनको समयमा। तर दियो कति 5000को हामीले रिसिप्ट गऱ्यौँ, 2000 सेयर बराबरको मनी हामीले एक्सेस पाएका छौँ भने अब हामीले एप्लिकेसनको समयमा बढी पैसा दिने ग्रुप कुन हो भनेर हामीलाई कसैले यदि सोध्छ भने हाम्रो आन्सर आउनु पऱ्यो ग्रुप सीले है। ग्रुप एले तपाईँको एक्सेस मनी छैन, ग्रुप बीको रिजेक्ट छ र यसमा तपाईँको एक्सेस मनी हामी कहाँ छ, एक्सेस मनी यो ग्रुपले दिएको छ भन्ने यहाँसम्म बुझ्नु पर्यो। अब यहाँसम्म बुझ्नु पर्यो भने मैले यहाँ लेखेँ एप्लिकेसन एकाउन्टमा 32,000 लेखेँ। यो त अहिले क्वेसन रेज गर्नेले तपाईँ बुझ्नुभएकै होला। सेयर क्यापिटलमा Issue share, total issue share 5,000 times 4 गरेर 20,000। यहाँ टु ब्याङ्कमा यहीवाला 1,000 1,000 टाइम्स 4 गरेर कति 4,000 लेख्यौँ। डेबिटमा 32,000, क्रेडिटमा 20,000 मात्रै भयो अहिलेको लागि। क्रेडिट यहाँसम्म बुझ्नै पर्ने हुन्छ। डेबिटमा 32 छ, क्रेडिटमा 24,000 छ। अब टु सेयर अलटमेन्ट, अगाडि उहाँले भन्दै हुनुहुन्थ्यो कि अलटमेन्ट मात्रै लेखिन्छ, त्यो गलत। अलटमेन्ट मात्रै कसले भन्यो? यदि एप्लिकेसनमा बढी पैसा पायौँ भने त्यो पैसा पहिलो प्रायोरिटी अलटमेन्टको मान्नुपर्छ हो, यो राइट हो। तर अलटमेन्टको मात्रै हो गलत हो। पहिला अलटमेन्टको मान्ने, त्यसपछि फर्स्ट कलको मान्ने, फेरि फाइनल कलको मान्ने, फेरि पनि तपाईँको एक्सेस भयो भने त्यसलाई के गर्ने, रिजेक्ट गर्नुपर्छ। अब हामी यहाँनिर एप्लिकेसनमा तपाईँको डेबिटमा 32 छ, क्रेडिटमा 24 छ। अब टु सेयर चाहिँ के त अलटमेन्ट भनेर लेख्यौँ। यहाँ तपाईँको जति कम पऱ्यो त्यति त लेख्न मिल्दैन। यहाँ 32 छ, यहाँ 24, सिधै यहाँनिर 8,000 लेख्न मिल्दैन। पहिला क्यापासिटी चेक गर्ने। क्यापासिटी चेक गर्दाखेरि यदि यसरी ग्रुप बनाएर नदिएको छ भने क्यापासिटी चेक गर्ने टोटल इस्युड सेयरले है। यदि क्वेसनमा यस्तो ग्रुप बनाएर नदिएको छ भने क्यापासिटी चेक गर्ने टोटल इस्युड सेयर। अहिलेको लागि टोटल इस्युड सेयर 5,000 छ। 5,000 टाइम्स अलटमेन्टको रेट गरेर क्यापासिटी चेक गर्ने। तर अहिले तपाईँको यसरी ग्रुप दिएन, कुन ग्रुपको पैसा हो? तपाईँको ए ग्रुपको होइन, बी ग्रुपको होइन, कुन ग्रुपको हो? C group. C ग्रुपको इस्युड सेयर कति हो? 3,000। 3,000 टाइम्स कसमा पैसा राख्ने? अलटमेन्ट। 3,000 टाइम्स अलटमेन्टको रेट कति छ? 2। 3,000 टाइम्स 2 गरेर यहाँ कति 6,000 मात्रै अटाउँदैछ। 3,000 टाइम्स 2 गरेर 6,000 भन्दा बढी एक्स्ट्रा क्यापासिटी नै छैन। तपाईँको 3,000 टाइम्स 2 गरेर त्योभन्दा बढी क्यापासिटी नै छैन भने हामीले यहाँ चाहिँ तपाईँको 8,000 लेख्न पाउँछौँ त? पाउँदैनौँ। अब चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको कति छ त? यहाँ हामीले कति लेख्यौँ त? तपाईँको 6,000 यहाँ लेख्यौँ। अझै डेबिट र क्रेडिट इक्वल छैन, तपाईँको अझै 2,000 कम छ। अब कहाँ लेख्नु पर्यो? First and final call. First and final कलको लागि चाहिँ तपाईँको के छ त भने अझ 3,000 टाइम्स फाइनल कलको रेट तपाईँको कति थियो? 3 थियो। 9,000 क्यापासिटी छ, तर लेख्नुपर्ने कति? 2,000 मात्रै लेख्नुपर्ने छ। त्यही कारणले गर्दा यो लेखेको होइन। जसले अगाडि क्वेसन सोध्दैन थियो, बुझ्नुभयो या बुझ्नु भएन थाहा भएन। अब बुझेकै हुनुपर्छ भन्ने माने मैले त। फेरि तपाईँको के अरे सरले रिकर्डिङ भिडियोहरू प्रोभाइड गराउनु होला, त्यहाँबाट भएन रिकर्डिङबाट हेर्ने। फेरि पनि तपाईँले बुझ्नु भएन भने तपाईँ पर्सनल चाहिँ तपाईँको कन्ट्याक्टमा आउनुहोस् र मजाले तपाईँको सके जति बुझे जति बताइदिउँला। अब बुझ्दै नबुझ्यो भने के गर्ने, छोड्ने क्वेसन अरू बनाउने। अब चाहिँ तपाईँको अलटमेन्टको due entry, share allotment, allotment account debit, त्यसमा डिस्काउन्ट पनि छ, discount on share account debit, to share चाहिँ तपाईँको के त capital account, share allotment account debit to share capital, share allotment account debit, discount on issue of share account debit to share capital. यो तपाईँको 5,000 टाइम्स 2, यहाँ चाहिँ तपाईँको 10,000, यहाँ 5,000 टाइम्स 1 गरेर 5,000 र यसमा चाहिँ तपाईँको चाहिँ 15,000। अब यसको रिसिप्टको इन्ट्री बनाउँदा bank account debit, bank account debit, calls in arrear account debit, to share चाहिँ तपाईँको के त to share allotment account. Allotment यहाँ 10,000 छ, यो 10,000 माइनस 10,000 माइनस तपाईँको माथि अलटमेन्ट 6 छ, 10,000 माइनस 6 गरेर यो तपाईँको कति हो 4,000। एरियरमा चाहिँ तपाईँको अब अगाडिकै तरिकाबाट निकाल्नेछौँ, तर यहाँ एरियर 0 आउनेवाला छ, एरियर हुनेवाला छैन, किनकि अलटमेन्टको क्यापासिटीभन्दा अर्को क्यापासिटीमा गइसकेको छ। हामी त्यसलाई प्रुभ गर्छौँ, अगाडिकै तरिकाबाट हामी एकचोटि बनाउने प्रयास गर्छौँ। तपाईँको फुल कल्स इन एरियर वर्किङ नोटमा गएँ म, वर्किङ नोटमा full calls in एरियर भनेको कति थियो त भन्दा तपाईँको टोटल हाम्रो एरियर भने कति थियो? 200। 200 टाइम्स अलटमेन्टको रेट 2 गरेर हामी कहाँ कति थियो? 400। कल्स इन एरियर चाहिँ 400 हुनुपर्ने हो। 200 टाइम्स तपाईँको 2 गरेर 400। तर एडभान्समा पहिले कति पैसा आएको छ? 6000। कुन ग्रुपबाट हो? सी ग्रुपमा। सी ग्रुपबाट भने 3000 सेयर पेड एडभान्स। एडभान्स कति तिरिया रहेछ एडभान्स? 3000 सेयरले यहाँ चाहिँ तपाईँको कति? 6000 एडभान्स तिरिया छ। यो अलटमेन्टको मनी। अब वान सेयरले कति तिरिया होला? One share paid in advance भने 6000 डिभाइडेड बाई 3000। अनि एरियर सेयर कति थियो? 200 सेयर। 200 सेयरले कति तिरेको थियो त? 6000 अपन 3000 इन्टु चाहिँ तपाईँको 200 गऱ्यो भने यसको कति आउँछ? 400 नै। जम्मा एरियर 400 हुनुपर्ने हो, जसमध्ये एडभान्स पहिले कति तिरेको रहेछ? 400 तिरेको रहेछ भने एरियर भने तपाईँको कति? 400 माइनस 400 गरेर यहाँ एरियर छ तपाईँको 0 र टोटल ब्याङ्कमा कति? 4000। ओके, अब चाहिँ तपाईँको फर्स्ट एन्ड फाइनल कलको लागि फर्स्ट एन्ड फाइनल कलमा यसमा चाहिँ हामी कहाँ तपाईँ फर्स्ट एन्ड फाइनल कलमा के छ यसलाई मैले मेटाएँ। अब यहाँनिर फर्स्ट एन्ड फाइनल कलमा पनि एरियर यसै तरिकाबाट निकालौँला, सिधै मल्टिप्लाई गऱ्यो भने रङ हुनेछ, किनकि एप्लिकेसनको इन्ट्रीमा फर्स्ट एन्ड फाइनलको पनि के पाएका छौँ हामीले? एडभान्समा पाएका छौँ। Share first and final call account debit to share चाहिँ तपाईँ के त? Capital account. Share first and final call account debit to share चाहिँ तपाईँ के त? क्यापिटल। यहाँ चाहिँ तपाईँ कति छ? 5000 टाइम्स 3 गरेर तपाईँ कति? 15,000, 15,000। यसको रिसिप्टको इन्ट्री बनाउँदा bank account debit calls in arrear account debit to share चाहिँ तपाईँको first and final call, to share first and final call account. अब यहाँ फर्स्ट एन्ड फाइनल कलमा यहाँ 15,000 छ, पहिले पाएको 2,000 छ। 15,000 माइनस 2,000 गर्ने हो भने यो तपाईँ कति आउँछ? 13,000। अब एरियर अगाडिकै तरिकाबाट निकालौँला। वर्किङ नोटमा एरियर फुल एरियर भने तपाईँको कति हो टोटल? फुल एरियर भनेको 200 टाइम्स तपाईँको 3 गरेर तपाईँको कति? 600 टोटल हो। तर एडभान्समा मनी आएको चाहिँ कति छ? 2,000। यो ग्रुपको बाट हो, सीबाट हो। 3,000 share paid advance equals to rupees 2,000. One share paid advance equals to 2,000 divided by 3,000. र त तपाईँको 200 share paid advance equals to 2,000 divided by तपाईँको कति? 3,000 टाइम्स कति? 200। अब तपाईँ के गर्ने, यहाँबाट आएकोलाई तपाईँ के गरिदिनु पर्यो? लेस गरिदिनु पर्यो। 2,000बाट यहाँ चाहिँ तपाईँको आउँदाखेरि कति आउँदैछ? मल्टिप्लाई गर्नु निकाल्नु, 400 डिभाइड बाई 3 गर्दाखेरि जति आउँछ त्यतिलाई यहाँबाट घटाइदिनु होला। 600 माइनस कति हो त्यसलाई घटाउने, बाँकी चाहिँ यहाँ पनि। यो त फेरि सिङ्गल प्रोराटा हो, बाहिर डबल प्रोराटा आइदियो झन् तनाव छ। अब डबल प्रोराटा अहिले अब खासै नहोला कि झै लाग्छ, अब ओल्ड is gold हेरेको छैन, त्यहाँ हेर्नु होला। तपाईँहरूको अहिलेको जुन मोडेल छ त्यसै मोडेललाई बेस बनाएर हेर्नुहोस्, आजभोलि जुन मोडेलमा आएको छ त्यसैलाई ख्याल गरेर बनाइराख्नुहोस्। ल यसै गरी सेयरको चाहिँ यो पार्टलाई मैले फिनिस गरेँ भनौँ त। अब फर्फिचर छ, फर्फिचरको चाहिँ आफै चाहिँ त्यसलाई चाहिँ गर्नुहोस्।
छ भने ह्यान्ड रेज गर्नुहोस् है। सुस्मिता लामिछानेलाई छ भने मैले चाहिँ अनम्युट गर्नुलाई अप्सन दिएको छु होइन।
अरू कसैलाई छ भने ह्यान्ड रेज गर्नुहोस्, म दिन्छु है। सुजल महर्जन, सुजल
सर छैन।
एक्सक्युज मी सर, त्यो क्यापासिटी चेक गर्न चाहिँ कुन रुपिसको कुनको चेक गर्ने हो? मतलब एप्लाइड सेयरको चेक गर्ने हो कि एप्लाइड सेयरबाट चेक गर्ने हो कि इस्युड सेयरको अमाउन्टबाट चेक गर्ने हो?
इस्युड सेयरले चेक गर्ने, इस्युड सेयर,
इस्युड सेयर।
इस्युड।
अब क्यापासिटी अफ अलटमेन्ट चेक गर्नु पर्यो भने रेट चाहिँ क्यापासिटी अलटमेन्टको रेट हाल्ने अनि इस्युड सेयरको हालेर चाहिँ अनि चेक गर्ने क्यापासिटी।
हजुर, त्यही तपाईँको इस्युड सेयरले अब कसमा तपाईँ ट्रान्सफर गर्न खोजिराख्नु भएको छ, अलटमेन्ट हो भने अलटमेन्ट मल्टिप्लाई गरेर चेक गर्नु पर्यो। यदि तपाईँको फर्स्ट कल हो भने फर्स्ट कलको लागि चेक गर्नु पर्यो, फाइनल कल हो भने फाइनल कलको लागि चेक गर्नु पर्यो।
होइन, त्यो त बुझेँ, तर त्यो ऊ चाहिँ क्या कुन उसले चाहिँ चेक गर्ने हो? मतलब रेट चाहिँ जुन चेक गर्ने हो, अलटमेन्टको भए अलटमेन्टको, फर्स्ट एन्ड फाइनलको भए फर्स्ट एन्ड फाइनलको, त्यो चाहिँ बुझेँ। अनि अगाडि चेक गर्ने मतलब रुपिस चाहिँ कुनले चेक गर्ने भने क्या?
मैले बुझेन, बुझ्नु भएन। यहाँ चेक गर्दाखेरि इस्युड सेयरहरू छ नि, यहाँ पैसा फेरि मैले यहाँ राखेँ है, एकैचोटि हामीले केही गऱ्यो भने फेरि बुझिएला है।
हजुर।
हजुर चाहिँ अन्य फेरि
हस्। हस्।
नगर्नु, एकैचोटि यसैमा गर्दाखेरि अरूले पनि बुझ्ने चान्सहरू पाउला।
हस्।
मैले यहाँ चाहिँ तपाईँ के भने त्यसलाई यहाँ क्वेसन त यहाँसम्म यो मात्रै पार्ट तपाईँले बुझेको अवस्था हो या होइन भन्ने चाहियो।
यतिसम्म मजाले बुझाएको छ सर।
यहाँसम्म बुझेको छ। अब हामी टु सेयर चाहिँ तपाईँ के लेख्छौँ, अलटमेन्ट
हजुर, सेयर अलटमेन्ट।
भनेर लेख्ने।
हजुर।
लेख्दाखेरि अब डेबिट र क्रेडिट, डेबिटमा 32,000 छ, क्रेडिटमा 20 छ, 8,000 क्रेडिटमा कम पर्दैछ है।
इक्वल। हजुर।
अब 8,000 चेक गरेर लेख्ने।
हजुर। हजुर।
अब हामीले यहाँ लेख्दाखेरि क्वेसनमा ग्रुप बनाएको छ कि छैन, उसले क्वेसनले दिँदाखेरि यतिलाई फुल, यतिलाई प्रोराटा, यतिलाई रिजेक्ट गरेको छ कि छैन त्यो चेक गर्नु होला पहिला। यदि त्यो नदिएको भए के गर्ने, इस्यु सेयर खोज्नु होला, टोटल इस्यु सेयर।
हजुर।
जस्तै यो क्वेसनको टोटल इस्यु सेयर कति छ,
5,000.
यो क्वेसन होइन, 5,000।
5,000। यदि त्यो ग्रुप नदिएको छ भने 5,000 टाइम्स अलटमेन्टको रेट 2 गरेर थाउजन्ड हुन्छ। यहाँ तपाईँको 10,000 क्यापासिटी हो। 10।
सरको इन्टरनेट प्रब्लम भयो जस्तो छ है। अनि तपाईँहरूलाई है सबैले जो जो नयाँ हुन्छ नेम रजिस्ट्रेसन गर्नु, भोलिको लिङ्क आउँछ होइन, इमेलमा टाइमहरू सबै सब्जेक्टहरू पनि आउँछ।
सर।
सर कनेक्ट भइहाल्यो है।
सरको साउन्डै आइरहेको छैन।
सरको म्युट भएछ सर।
सरको।
मेरो यहाँ तपाईँको अलिकता के अरे।
सरको त्यहाँ इन्टरनेट प्रब्लम भयो जस्तो छ। अनि तपाईँहरू को को नयाँ हुनुहुन्छ, तपाईँहरूलाई मेल नआउन सक्ने त्यस्तो पनि हुनसक्छ कहीँ, मलाई फेसबुकमा रिक्वेस्ट पठाउँदा हुन्छ है, मेसेज गर्दा हुन्छ।
सर हजुरको नाम के हो?
मैले सबैलाई म च्याट बक्समा लेखिदिन्छु मेरो फेसबुक आइडी।
हजुर।
अनि जो जो आज नयाँ कलेजबाट आउनु भएको छ आफ्नो साथीकोलाई एड गरेर एउटा मसँग ग्रुप च्याट पनि क्रिएट गर्नुहोस् र सबै आफ्नो कलेजको सबै साथीहरूलाई इन्फर्म गर्नुहोस्। अरू कलेजमा पढिरहेको साथीहरूलाई इन्फर्म गर्दा नि हुन्छ है। मलाई लाग्छ यो क्लास चाहिँ तपाईँहरूलाई अलिअलि भए पनि हेल्प गरिरहेको छ जस्तो लागिरहेको छ। कस्तो भइरहेछ? कसैलाई केही क्वेसन छ?
सर आजदेखि जोइन गरे हो, अब आज त राम्रै बुझिरहेछ।
ल राम्रै बुझ्छ, हामीले नराम्रो बुझ्ने हुँदैन होइन, तपाईँहरूलाई जति सक्छ राम्रै गर्छौँ हामीले। ल सरले जोइन गर्नु भएछ, म सरलाई
होइन।
यो चाहिँ तपाईँको यो अलि सर आज यो नेट खै के हो, यसै के के भइरहेछ भने
सर मेरो क्वेसन कम्प्लिट गर्नुभएको छैन, क्वेसनको एन्सर कम्प्लिट दिनुभएको छैन।
कम्प्लिट। मैले तपाईँलाई के भने नि यो कुन ग्रुपबाट गएको छ भने थाहा पाउनु पऱ्यो। ग्रुप भने कुन ग्रुपबाट? सी ग्रुपबाट, थर्ड ग्रुपबाट। थर्ड ग्रुप इस्यु 3,000, 3,000 2 गऱ्यो भने कति?
हजुर।
सही त। र 6,000 अटाउने ठाउँमा तपाईँ 8,000 अटाउनु मिल्छ? मिल्दैन नि। तपाईँ 5,000 5 ग्यालनमा तपाईँको 6 लिटर पेट्रोल हाल्न मिल्छ?
मिल्दैन।
मिल्दैन नि। 5 लिटरभन्दा बढी हाल्न सक्नुहुन्न नि त। हो, यहाँ पनि कुरो के भने अलटमेन्टको क्यापेसिटी मात्रै 6,000 छ। अब पुरै 8,000 लेख्न मिलेन, त्यही कारणले गर्दा यहाँ चाहिँ तपाईँ लेख्ने चाहिँ कति तपाईँ बुझ्नुभयो नि?
फर्स्ट एन्ड फाइनलमा ट्रान्सफर।
हजुर।
अनि त्यही भएर फर्स्ट एन्ड फाइनलमा बाँकी रहेको अमाउन्ट ट्रान्सफर हुने भयो।
अब म यसो गरौँला, यो तपाईँ योसँग रिलेटेड रहेर म केही क्वेसन अहिले लेखेर अहिले तत्कालै तपाईँको त्यहाँ पठाइदिउँला ग्रुपमा, र त्यसको आन्सर पनि। अब त्यहाँ फेरि अनावश्यक गफहरू तपाईँले नहान्नुभयो भने म आज क्वेसन अहिले सेन्ड गर्दैन, 5-6वटा, त्यसको आन्सर कल्स एरेर सहित निकाल्नु। त्योभन्दा बाहिर इक्जाममा तपाईँहरूको त्यो मोडलभन्दा बाहिर जाने होइन।
हुन्छ सर, त्यो पठाइदिनु न, मतलब नजिस्किकन सबैले पढ्यो भने सजिलो हुन्छ। हजुर पठाइदिनु न, पढ्नेले पढिहाल्छन्, अब नपढ्ने के भन्नु र।
सरले क्वेसन मात्र पठाइदिनु सर, अनि नभए हजुरलाई डिस्टर्ब पनि हुन्छ धेरै मेसेज यताउता गर्दा तिनीहरूले, त्यो गरेर उ गरिदिउँला, म फरवर्ड गरिदिउँला सबैलाई, सबैसँग जोड्यो भने फेरि हजुरले कन्ट्रोलै गर्न सक्नुहुन्न, त्यति छ।
त्यही मतलब त्यो के ग्रुपमा कि च्याटमा हालिदिँदा हुन्छ त, हामीले गर्छौँ नि त, नभए हामीले स्टप गर्छौँ नि त।
सर म सेन्ड गर्छु।
अनि।
हजुर सर,
हजुर सर।
त्यही गरौँ त्यसपछि।
अब सर हाम्रो चाहिँ के अरे यिनीहरूको सेयर मेन भनेको कुरो यही हो सर, जे भन्नुपर्छ त यसलाई मैले भ्याएँ भन्दा पनि भयो, नजाने कुरा उहाँहरूले सोध्नु पऱ्यो।
हजुर
अब चाहिँ कसो कि मेन यिनीहरूको प्रोराटा अहिले फेरि धेरै नम्बरको नै आउने होइन, किनकि हाम्रो तपाईँको मोडलै चेन्ज भएको छ होइन।
हजुर हजुर,
त्यही कारणले गर्दा एकै च्याप्टरमा तपाईँ धेरै दिनुभन्दा अब चाहिँ तपाईँको उहाँहरूले यसलाई आज पुरै ओल्ड is gold क्वेसनहरूलाई बनाउनुहुन्छ, त्यसपछि तपाईँ त्यहाँ सोध्नुहुन्छ, म चाहिँ तपाईँ रिप्लाई गरिदिउँला। आज म उसरी धेरै बिजी हुन्न होला, त्यही कारणले गर्दा
ए हुन्छ सर, हुन्छ। हजुर त्यो गरौँ। भोलि कुन च्याप्टर गराउँछ उहाँहरूको?
उनीहरू
सर, यो भोलि फर्फिचर इस्युको हुन्छ कि हुँदैन?
कसरी के हुन्छ कि नै
फर्फिचर इस्युको नि, सेयर फर्फिचर इस्यु।
म त्यहाँ इन्ट्री बनाएर हजुरहरू चाहिँ जसलाई त्यसो कुराहरू चाहिन्छ सबै स्टुडेन्टलाई त्यो नचाहिन सक्छ है। अब तपाईँको यो
सर रिफन्डेड वाला नि पठाइ एकचोटि गराइदिनु न क्वेसन। रिफन्ड वाला क्वेसन,
योबाट क्वेसनहरू दिनु न।
रिइस्यु
रिफन्ड रिफन्ड।
रिफन्ड रिफन्ड
रिफन्ड।
रिफन्डवाला रे।
रिफन्ड भनेकै रिजेक्ट त हो नि। यहाँ तपाईँ जो रिजेक्टेड भने त्यो रिफन्ड त यहाँ निल भन्दै रिजेक्ट हो त। Refund or reject, refund or rejected same, अलग अलग होइन, एउटै कुरा हो।
हजुर।
रिफन्डलाई नै रिजेक्टेड भने हो
ओके सर, त्यही गरौँ सर। भोलिको च्याप्टर कुन गरौँ सर उहाँलाई?
सर। के अरे उहाँहरूलाई एकचोटि हजुर सोध्नुहोस् के अरे, जे हुन्छ म पढाइदिएँ, मलाई के त्यसो केही तयारी
नाइ नाइ, हजुरले भन्नु पर्यो कुन इजी हुन्छ सबैले बुझ्ने टाइपको त्यो।
सर। उहाँहरूलाई कस्ट सिट पढ्नु पर्ला, किनकि 10 मार्क्स हो, छिटो भ्याइने, फेरि सबैलाई मार्क्स ल्याउनु सजिलो।
हजुर हजुर, त्यसो भए भोलि कस्ट सेटको लागि हेर्छन्, म यही कम्प्लिट।
हुन्छ सर।
कस्ट सिटहरू हेर्नु अलिक बेटर हुनसक्छ सर। सबैले आफ्नो आफ्नो बुकबाट फर्मेटहरू हेरिदियो भने यहाँ अलिक क्लुहरू मात्रै दिएर भोलि नै पनि फिनिस हुन सक्छ, भोलि त नहोला, पर्सि फिनिस हुनसक्छ, यदि उहाँहरूले भोलि हेरेर आइदिनु भयो भने।
हुन्छ सर, त्यही गरौँ सर।
ल हुन्छ सर, आज त्यही गरौँ। ल आज बिदा हुँ त।
हस् हस् सर, हस्, thank you so much sir, have a good day. अनि तपाईँहरूलाई केही क्वेसन छ मलाई गर्नुपर्ने? ल छिटो छिटो कसको कसको छ मैले ह्यान्ड राइज गरिदिन्छु, अनि ह्यान्ड राइज गर्नुहोस्, म अनम्युट गर्छु, तपाईँहरूले बोल्नुहोस् है केही छ भने। तपाईँहरू सबैले आफ्नो आफ्नो साथीलाई इन्भाइट गर्नुहोस्। साँझसम्म तपाईँलाई इङ्ग्लिस क्लासको, म्याथ क्लासको, अकाउन्ट क्लासको सबै मेल आउँछ है, र तपाईँले हेरिराख्नुहोस्। सुस्मितालाई पनि मैले गरिदिएको छु आस्क अनम्युट भनेर, विजयलाई सबैलाई गरिदिएको छु है।
सर, त्यो कस्ट सिट र टेन्डर सिट 10 मार्क्समा आउँछ नि त, त्यो मतलब इम्पोर्टेन्ट नै छ नि त, त्यही भएर सरलाई कस्ट सिट र टेन्डर सिट दुवै मिक्स भएर आउने, त्यो चाहिँ एकचोटि पढाइदिनु भनिदिनु न, रिभिजन गराइदिनु भनिदिनु न।
भोलि त्यही हुन्छ, भोलि त्यही हुन्छ, सबैले गर्नुहोस्, सबै साथीहरूलाई इन्फर्म गर्नुहोस्, साथ ठ्याक्कै टाइममा पुग्नु, टाइममा स्टार्ट हुन्छ है।
अनि टाइम मतलब कुन कुन बेलामा हो, कुन कुन बेला अकाउन्ट के के सब्जेक्टको हुन्छ?
Account, English, math, 9 to 10 account, 10 to 11 English, 11 to 12 math, business math है।
हजुर।
सबै साथीहरूलाई भन्नुहोस्, कोही नयाँ कलेजबाट आज आउनु भएको, जस्तै क्यास्पियन भ्यालीबाट मैले देखिरहेको थिएँ रजिस्ट्रेसनमा, उहाँले मलाई रिक्वेस्ट पठाउनुहोस् होइन, फेसबुकमा मैले च्याटमा मेरो नाम राखिदिएको छु। अनि तपाईँहरूले जो जसले नेम रजिस्ट्रेसन गर्न चाहिँ कसैले नछुटाउनुहोस्, फेरि तपाईँहरूलाई इमेल आउनु छुट्ला या टाइम छुट्ला, चेन्ज भएको थाहा नहोला, तपाईँहरूलाई गाह्रो हुन्छ है।
रजिस्टर त गरिसकेको छ, अब टाइम चाहिँ त्यही ग्रुपमा पठाइदिने हो कि मतलब?
तपाईँ कुन कलेजको सुस्मिता?
म खोपो कलेज।
ल खोपो कलेजको ग्रुप बनाएको छ नि होइन?
ए अँ त्यही।
बनेको भयो भने त्यही ग्रुपमा आउँछ, ग्रुपमा पनि आउँछ, मेलमा पनि आउँछ, दुइटैमा आउँछ है।
ए हस्। अनि
ल ल आजलाई बाई है, आज मेरो पनि एकदम इमर्जेन्सी छ, मैले अहिलेसम्म कुदिरहेको छु त्यही भएर है।
सर त्यो मैले अघि हजुरलाई च्याटमा भनेको कुराहरू एकचोटि सबैलाई भनिदिनु न त्यो कुरा।
त्यही त अहिले धेरै लिभ गरिसक्नु भएको छ, जो डिस्टर्बेन्स गर्ने मुडमा आउनुहुन्छ त्यो चाहिँ नआउनु होला होइन, किनभने त्यो आउनु भने तपाईँको आजको क्लास डिस्टर्ब हुन्छ, तपाईँको लाइफ टाइमको करियर चाहिँ डिस्टर्ब हुन्छ है त्यो। किन भन्दाखेरि म फेरि तपाईँहरूको जबको इन्टरभ्यूमा पनि म पुगिरहेको हुन्छु, तपाईँहरूको कलेजको इन्टरभ्यूमा पनि म सेलेक्सनमा गइरहेको हुन्छु, म भोलि लोकसेवा त्यतातिर पुगिँदाखेरि तपाईँहरूलाई गाह्रो हुनसक्छ, त्यही भएर चाहिँ मसँग चाहिँ त्यस्तो बिहेभ देखाउनु चाहिँ नआउनु होला है। मैले त्यो चाहिँ रिक्वेस्ट गरेँ।
हजुरको नाम के हो भनेर भन्छु भन्नुभएको थियो।
हजुर मामा, हजुर
सर कता हराउनु भयो?
सरको उता कल आइरहेछ।
अनि मतलब अकाउन्ट र इङ्ग्लिसको मात्र हुने रहेछ क्लास चाहिँ, हाम्रो लागि त म्याथ छैन अकाउन्ट। म त बिजनेस म्याथको हो।
बिजनेस म्याथ पनि हुन्छ।
बिजनेस म्याथ पनि भइरहेको है।
म त मार्केटिङको स्टुडेन्ट सर, अब बिजनेस म्याथ होइन
अब
ठिक छ, मार्केटिङकोले यसो गरौँ न, तपाईँहरू मलाई रिक्वेस्ट पठाउनु, मेसेज गर्नुहोस् अनि आफ्नो नेम रजिस्ट्रेसन गर्नु, हामीले कम्युनिकेट गर्ने त्यो ठाउँ पनि छ।
म त।
अहिलेलाई म निस्किन्छु है, आजलाई यति गरौँ अनि भोलि हामी फर्दर कुराकानी गरिहाल्छौँ है।
कति बिजी।
करियर स्टेसन भन्ने एउटा त्यो फेसबुक पेजमा गएर तपाईँले रजिस्टर गर्नुहोस्। रजिस्टर गरिसकेपछि सबै इन्फर्मेसनहरू तपाईँलाई प्रोभाइड हुन्छ। अनि नभए तपाईँले कलेजको ग्रुप बनाउनुहोस्। तपाईँले कलेजको ग्रुप बनाइसकेपछि त्यो ग्रुपमा सरलाई पनि एड गर्नुहोस्। सरलाई एड गरेपछि तपाईँले अरू नभए पनि तपाईँलाई त्यो ग्रुपमा पनि तपाईँलाई इन्फर्मेसनहरू आउँछ।
त्यो पनि हुन्छ।
हस् हस्, ल good bye, have a good day.
हस्, you too.